अमेरिकामा आयोजित एक उच्च स्तरीय रात्रि कार्यक्रममा सम्भावित हिंसात्मक आक्रमणको योजना बनाएको आरोपमा एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त कार्यक्रममा डोनाल्ड ट्रम्प समेत सहभागी हुने भएकाले सुरक्षा निकै कडा बनाइएको थियो। शनिबार राति वासिङटन स्थित हिल्टन होटलमा भइरहेको व्हाइट हाउस करेस्पोन्डेन्ट्स डिनरको बीचमा सुरक्षा जाँच क्षेत्रमा आक्रमण भएपछि सुरक्षाकर्मीले तत्काल हस्तक्षेप गरेका थिए। त्यस क्रममा 31 वर्षीय कोल थोमस एलन पक्राउ परेका हुन्। तर एलन कुनै पेसावर अपराधी भने थिएनन्। उनी टोरेन्स क्यालिफोर्नियाका बासिन्दा हुन् र पेसाले शिक्षक रहेको खुलेको छ। सन् 2024मा Teacher of the Month award जितेका उनी क्यालिफोर्निया इन्स्टिट्युट अफ टेक्नोलोजीबाट 2017मा स्नातक गरेका व्यक्ति हुन्। प्रारम्भिक अनुसन्धानले उनी सोही होटलमै पाहुना भएर बसेको पुष्टि गरेको छ भने प्रहरीले उनको कोठा सिल गरेर प्रमाण सङ्कलनको काम अघि बढाएको छ। अधिकारीहरूका अनुसार एलनसँग एकभन्दा बढी घातक हतियार थिए। सर्टगन, ह्यान्डगन र केही चक्कु बोकेर उनी सुरक्षा क्षेत्रमा पुगेका थिए र मेटल चेकपोइन्ट नजिकै पुगेपछि गोली चलाएको बताइएको छ। हालसम्मको अनुसन्धानले यो घटना एक्लै गरेको हुन सक्ने देखिए पनि उनको उद्देश्य र सम्भावित ठूलो योजना रहेको थियो कि थिएन भन्ने अझै खुल्न नै बाँकी छ। यस आक्रमणमा परी कोही गम्भीर घाइते नभए पनि युनाइटेड स्टेट्स सिक्रेट सर्भिसका एक एजेन्टलाई नजिकबाट गोली लागेको थियो। यद्यपि उनले लगाएको बुलेट प्रुफ ज्याकेटका कारण ज्यान जोगिएको छ र अहिले उपचारपछि उनी खतरामुक्त रहेको जनाइएको छ। यस घटनापछि वासिङटन डिसीका लागि अमेरिकी महान्यायाधिवक्ता ज्यानिने पिरोले संदिग्ध विरुद्ध गम्भीर आरोपमा मुद्दा दर्ता गरिने तयारी भइरहेको बताएकी छन्। हिंसात्मक अपराधका क्रममा फायर आर्म्स प्रयोग गरेको र सङ्घीय सुरक्षाकर्मीमाथि आक्रमण गरिएको अभियोगमा कारवाही गरिने जनाइएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले घटनाप्रति सार्वजनिक रूपमा प्रतिक्रिया दिँदै सुरक्षाकर्मीको साहसको प्रशंसा गरेका छन्। आक्रमणकारीलाई मानसिक रूपमा अस्वस्थ व्यक्ति भएको उल्लेख गर्दै युनाइटेड स्टेट्स सिक्रेट सर्भिसको तदारुकतालाई सराहना गरेका छन्। साथै घटनाबारे पारदर्शिता कायम गर्न उनले संदिग्धको तस्बिर र सुरक्षा क्यामेरामा कैद भएको प्रारम्भिक फुटेज सार्वजनिक गरेका छन्, जसमा गोली चल्न सुरु भएको क्षण देखिन्छ। ट्रम्पका अनुसार आक्रमणकारी विभिन्न हतियारसहित सुरक्षा जाँच क्षेत्रतर्फ बढिरहेको अवस्थामा नै सुरक्षाकर्मीले रोक्न सफल भएका थिए। त्यही नियन्त्रणमा लिएकाले उनी मुख्य कार्यक्रम स्थलसम्म पुग्न पाएनन्, जसका कारण ठूलो क्षति हुनबाट जोगिएको बताइएको छ। घाइते सुरक्षाकर्मीको अवस्था अहिले स्थिर रहेको र उनीसँग आफूले कुरा गरेको पनि ट्रम्पले बताएका छन्। उनले सुरक्षाकर्मीहरूको उच्च मनोबलको प्रशंसा गर्दै उनीहरूको बहादुरीप्रति सम्मान व्यक्त गरे। यसैबीच कार्यक्रम अस्थायी रूपमा स्थगित गरिएको भए पनि करिब 30 दिनभित्र पुनः आयोजना गरिने जनाइएको छ। अमेरिकी महान्यायाधिवक्ता टोड ब्लान्सले घटनामा संलग्न व्यक्ति विरुद्ध छिट्टै औपचारिक मुद्दा दायर गरिने बताएका छन् र आरोपहरू गम्भीर हुने स्पष्ट पारेका छन्। यद्यपि एक शिक्षकले राष्ट्रपति तथा उच्च पदमा रहेका व्यक्तिहरूमाथि नियोजित हमला गर्नुको कारण के हुन सक्ला भन्ने गम्भीर प्रश्न उठेको छ। थप जानकारी तथा समाचारका लागि फ्रेस प्रेस नेपाललाई फलो गर्नुहोला।